एउटा सानो गाउँ अनि उसको जीवन साधारण थियो। तर उसको मनभित्र एउटा गहिरो रहस्य लुकेको थियो। उसले कहिल्यै कसैलाई पूर्ण रूपमा माया गर्न सकेको थिएन। उसलाई सधैँ लाग्थ्यो, माया भनेको केवल दुःखको सुरुवात हो। एक दिन गाउँमा माया नामकी केटी आई। उसको नाम जस्तै उसको स्वभाव पनि शान्त र मायालु थियो। माया जहाँ जान्थे त्यहाँ उज्यालो फैलिन्थ्यो। अनि म उसलाई पहिलो पटक देख्दा केही अनौठो महसुस गर्यो। उसको नामभित्रको चिसोपन पग्लिन थालेको थियो। धेरै दिनसम्म उनीहरू बीच केवल नजरहरूको कुरा भयो। एक दिन मायाले मलाई सोधे, तिमी किन सधैँ एक्लै बस्थ्यौ? एक दिन मायाले मलाई सोधे, तिमी किन एक्लै बस्छौ? अनि मैले मुस्कुराउँदै भने, किनकि माया गर्दा गुमाउनु पर्छ र म गुमाउन चाहन्न। माया गर्दा गुमाउनु पर्छ र म गुमाउन चाहन्न। माया हल्का हाँस्दै बोली, तर माया नगर्दा त आफूलाई नै गुमाउँछौ। यो शब्द मेरो मनमा गहिरो गहिरो गरी बस्यो। उसले पहिलो पटक महसुस गरे, माया केवल पाउने कुरा होइन, आफूलाई चिन्ने बाटो पनि हो। दिन बित्दै गए, हामीहरू नजिक हुँदै गए अनि म आफ्नो डरलाई जित्दै मायालाई मन पराउन थाले। तर जीवनको रहस्य यही थियो, जुन बेला उसको साँचो माया बुझ्न थाले, मायाले गाउँ छोड्नु पर्ने भयो। जाने बेलामा मायाले मलाई एउटा सानो कागज दियो। त्यसमा लेखिएको थियो, माया सधैँ साथमा हुँदैन, तर त्यसले सिकाएको अनुभूति सधैँ रहन्छ। तिमीलाई उही उभिएर सोचिरह्यो, जीवनको सबैभन्दा ठुलो रहस्य के रहेछ भनेर। माया पाउनु होइन, माया महसुस गर्नु नै जीवनको असली अर्थ रहेछ। साँच्चै माया।